2074 वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा भक्तपुर नगरपालिकामा त्यति बेला कुल मतदाता 52,930 थिए। त्यसमध्ये 83.25% मत खसेको तथ्याङ्क छ। त्यसो भनेको 44,068 मत खसेको थियो। नेपाल मजदुर किसान पार्टीको तर्फबाट मेयर, उपमेयर र सम्पूर्ण वडाका उम्मेदवारहरूले अत्यधिक बहुमत प्राप्त गरी विजयी हुनुभएको थियो। म त्यति बेलाको मत थोरै यहाँहरूमा स्मरण पुनर्ताजगी मात्र गर्न चाहन्छु। कुल मतदाता 52,930 रहेकोमा 44,068 मत खसेको थियो। त्यसमध्ये प्रमुख सुनिल प्रजापतिले 25,730 मत प्राप्त गर्नुभएको थियो। उपप्रमुख रजनी जोशीले 25,711 मत प्राप्त गर्नुभएको थियो। वडाध्यक्षहरूमा श्यामकृष्ण खत्री 1 नम्बर वडाका वडाध्यक्ष, उहाँले 1376 मत, 2 नम्बर वडाका वडाध्यक्ष हरिप्रसाद बासुकलाले 2881 मत, 3 नम्बर वडाका वडाध्यक्ष राजकृष्ण गोराले 1666 मत, 4 नम्बर वडाका वडाध्यक्ष कुमार चौहानले 3398 मत, 5 नम्बर वडाका वडाध्यक्ष प्रेम गोपाल कर्माचार्यले 1992 मत, 6 नम्बर वडाका वडाध्यक्ष हरिराम सुवालले 2501 मत, 7 नम्बर वडाका वडाध्यक्ष उकेश कवाङले 3900 मत, 8 नम्बर वडाका वडाध्यक्ष महेन्द्र कायमलीले 1973 मत, 9 नम्बर वडाका वडाध्यक्ष रविन्द्र ज्याकोले 3355 मत र 10 नम्बर वडाका वडाध्यक्ष लक्ष्मीप्रसाद भूमिकाले 2229 मत प्राप्त गरी विजयी हुनुभएको मैले तथ्याङ्क स्मरणको निम्ति यहाँ जानकारी गराएँ। 31 गते वैशाख 31 गते निर्वाचन सकिएपछि मतगणना जेठ 4 गते सम्पन्न भएको थियो। जेठ 5 गते हामीले विजय र्याली मनायौँ। जेठ 7 गते बिहान शपथ ग्रहण गरेको दिनदेखि नै जनभावना अनुसार कार्यालयमा बसेर जनप्रतिनिधिको हैसियतले काम सुरु गरेका थियौँ। आज त्यस हिसाबले 2 वर्ष पुरा भएर तेस्रो वर्षमा हामी प्रवेश गर्दैछौँ। यो अवधिमा नगरवासीहरूलाई नेपाल मजदुर किसान पार्टीको तर्फबाट घोषणापत्र मार्फत जे जति प्रतिबद्धता गरेका थियौँ ती प्रतिबद्धताहरू क्रमशः पुरा गर्ने क्रममा छौँ। घोषणापत्रमा रहेका बाहेक पनि जनताको आवश्यकता अनुसार तत्कालीन परिस्थिति अनुसार गर्नुपर्ने आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा हामी छौँ। आज 2075 जेठको 7 गते पछाडिबाट 2076 जेठको 6 गतेसम्म हामीले गरेका विभिन्न गतिविधिहरूको बारेमा एक वर्षको यहाँहरूमा प्रगति समीक्षा हामी सुनाउनेछौँ। हुन त योभन्दा अगाडि 2075 जेठ 7 गते पनि हामीले जनप्रतिनिधि नगरपालिकामा बहाली भएको एक वर्ष पुगेको अवसरमा अघिल्लो आर्थिक वर्षमा हामीले गरेका गतिविधिहरूको बारेमा यहाँहरूमा प्रश्न पारेका थियौँ। बजेट नगरपालिकाको बजेट निर्माण पूर्व विभिन्न तह र तबकाका नगरवासी दाजुभाइ दिदीबहिनीहरूसँग बसेर नगरपालिकाले के कस्ता योजनाहरू अगाडि सार्नु पर्दछ, प्राथमिकता क्रम कसरी राख्ने भन्ने विषयहरूमा यहाँहरूसँग पटक पटक हामी सरसल्लाह गरेका थियौँ। त्यही अनुसार यो आर्थिक वर्षमा हामीले विभिन्न योजनाहरू नगरस्तरीय एवं वडा स्तरीय योजनाहरू राखेर गतिविधिहरूलाई निरन्तरता दिने क्रममा छौँ। अब फेरि नयाँ आर्थिक वर्षको बजेट निर्माणको क्रममा पनि छौँ हामी। निश्चय पनि अबको वर्षमा नगरपालिकाले के कस्ता गतिविधिहरूलाई अगाडि बढाउने, सम्पदा पुनर्निर्माणसँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित, जनताका समस्या समाधान गर्नेतर्फ, जनताको दैनिक जनजीवनसँग सम्बन्धित विषयवस्तुहरूमा के कुराहरू नगरपालिकाको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट उठाउने भन्ने विषयमा यहाँहरूसँग छलफलको क्रममा छौँ। केही वडामा वडा कार्यालय मार्फत सरसल्लाह लिने, सुझावहरू लिने, सङ्कलन गर्ने कार्य पनि हुँदैछ। नगरपालिकाको तर्फबाट पनि निकट भविष्यमा हामी नयाँ आर्थिक वर्षको निम्ति तयारी स्वरूप छलफललाई हामी निरन्तरता दिने नै छौँ। आज भने हामी 2075 जेठ 7 देखि 2076 जेठ 6 गतेसम्मको एक वर्षको अवधिमा भक्तपुर नगरपालिकाको तर्फबाट भए गरेका गतिविधिहरूको बारेमा यहाँहरूमा हामी जानकारी गराउनेछौँ। अहिले भने कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू हामी सामु हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै मञ्चासनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण अतिथिगण एवं यहाँहरू सम्पूर्णमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाली भएको 2074 साल जेठ 7 गते हो। जेठ 7 गतेको शपथ ग्रहणसँगै हामी जनप्रतिनिधिहरूले जनताको भावना अनुसार औपचारिक रूपमा कार्य शुभारम्भ गरेका थियौँ। त्यसअनुसार स्थानीय तहको निर्वाचनको क्रममा नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रकाशित घोषणापत्रमा उल्लेख भएका र भक्तपुरवासी सम्पूर्ण जनताको भावना अनुसार हामीले क्रमशः कार्य गर्ने प्रयास गरिरहेका छौँ। विशेषतः सम्पदा पुनर्निर्माणलाई विशेष जोड दियौँ, विकास निर्माणका कुराहरूलाई पनि ध्यान दियौँ। शिक्षा, संस्कृति, स्वास्थ्य, सरसफाई, खेलकुद लगायतका विभिन्न गतिविधिहरूमा जनप्रतिनिधिको हैसियतले भक्तपुर नगरपालिकामा हामीले नगरवासीहरूको भावना अनुसार कार्य गर्ने प्रयास गरिरहेका छौँ। 2075 जेठ 7 गते पनि हामी यस्तै गरी जनप्रतिनिधि बहाली भएको एक वर्षको अवधिमा हामीले गरेका गतिविधिहरूको विषयमा जानकारी गराएका थियौँ। त्यस पछाडिदेखि हिजोसम्मका गतिविधिको विषयमा आज हामी जानकारी गराउनका निम्ति, प्रगति विवरण यहाँहरूमा सुनाउनका निम्ति र नयाँ आर्थिक वर्षमा नयाँ कार्यक्रम ल्याउनका निम्ति तयारी स्वरूपको यो आजको यो कार्यक्रममा हामीमा आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायणमान बिजुक्छे रोहितज्यू पुगिसक्नु भएको छ। यस्तै गरी अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टजीलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीजीलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक हिमालय कुमार श्रेष्ठजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद प्रजापतिजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यामलाल अधिकारीजीलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आज हामी 2075 साल जेठ 7 देखि 76 जेठ 6 सम्म नगरपालिकाले गरेका विभिन्न गतिविधिहरूको बारेमा प्रगति विवरणी यहाँहरूमा सुनाउनेछौँ। यससँगै यो अवधिमा उपभोक्ता समितिमा रहेर विभिन्न योजनाहरू, सम्पदाहरू पुनर्निर्माणमा अथक सहयोग गर्नुहुने आदरणीय महानुभावहरूलाई हामी धन्यवाद पत्र वितरण गर्नेछौँ। नगरपालिकाका कर्मचारीहरूमध्ये 10 उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गर्नेछौँ। सम्पदा, भक्तपुर नगरको सम्पदा पुनर्निर्माणको निम्ति जीवन अर्पण गर्नुहुने, निरन्तर अहिलेसम्म पनि सम्पदा पुनर्निर्माणमा लाग्नुहुने डकर्मी, सिकर्मी, लोकर्मी उहाँहरूलाई पनि हामी सम्मान गर्नेछौँ। सँगसँगै नगरपालिकाको भावना अनुसार ऐतिहासिक सांस्कृतिक नगरी भक्तपुरको मौलिक स्वरूपलाई संरक्षण गर्नका निम्ति मापदण्ड अनुसार घर निर्माण गरी परम्परागत शैलीमा घर निर्माण, निजी आवास निर्माण गर्नुहुने महानुभावहरूलाई आज हामी नगरपालिकाको तर्फबाट 35% अनुदान रकम पनि वितरण गर्नेछौँ। यो कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई भक्तपुर नगरपालिकाको तर्फबाट स्वागत गरिदिनु हुन भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति र भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र नाराहरूलाई आत्मसात गर्दै एक सिक्काको दुई पाटाको रूपमा लिँदै अघि बढिरहेको यस भक्तपुर नगरपालिकामा विगत 15 वर्षको जनप्रतिनिधिविहीन अवस्था, वर्षौं वर्षको आरोह अवरोह पछि गत 2074 सालको स्थानीय सरकारको चुनाव पश्चात हामी जनप्रतिनिधिहरूले जेठ 7 गतेबाट काम गरेको आजबाट दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेका छौँ। अत मञ्चमा रहनुभएका आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय श्री नारायणमान बिजुक्छेज्यू, नेपाल मजदुर किसान पार्टीका सचिव उहाँ आउँदै हुनुहुन्छ एवं सांसद श्री प्रेम सुवालज्यू, यस भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट आउनुहुने कर्मचारीज्यूहरू, सचिवज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री नारायण प्रसाद भट्टज्यू, भक्तपुर प्रहरी परिसरका प्रहरी उपरीक्षक श्री हिमालय कुमार श्रेष्ठज्यू, भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री यामलाल अधिकारीज्यू, भक्तपुर नगरपालिकाका दसैँ वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका अतिथिगण, बुद्धिजीवीज्यूहरू, नगरका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, नगरवासी कर्मचारीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। देशको निम्ति आफ्नो जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस दिनसम्म यहाँहरू सम्पूर्णको साथ, सहयोग र समर्थनको लागि हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै आजको तेस्रो वर्षमा पदार्पण गरेको उपलक्ष्यमा आयोजित भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष कार्यक्रममा प्रमुख अतिथि, अतिथिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, आमन्त्रित सम्पूर्ण अतिथिगण, पत्रकारगण, कर्मचारीहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस भक्तपुर नगर एक ऐतिहासिक सम्पदाहरूको नगर, जीवन्त नगरको रूपमा सुपरिचित नगर हो र यस नगरलाई स्वर्गको टुक्राको उपनामले पनि चिनिने गरेको हामीले पाएका छौँ। भनेपछि यस्तो विशिष्टताको परिचय बोकेको नगरका नगरवासी हुनुमा हामी सबै गौरवान्वित छौँ र यो हाम्रो गौरवलाई जोगाइराख्ने मुख्य उद्देश्य एवं लक्ष्यका साथ नेपाल मजदुर किसान पार्टीको मार्गनिर्देशनलाई आत्मसात गरी हामी लागिरहेका छौँ, लागिरहनेछौँ।
हामीले यहाँहरू सामु राखेका बाचाहरूलाई पुरा गर्न हामी सम्पूर्ण जनप्रतिनिधिहरू यहाँहरूसँगै हातेमालो गर्दै अगाडि बढिरहेको यहाँहरूमा विदितै छ। साथै यस अवधिमा भए गरेका उपलब्धिहरूलाई हामी सम्पूर्णले आत्मसात गरिरहेका छौँ, किनभने हामीले हाम्रा नगरवासीहरू, हामी जनप्रतिनिधिहरू र कर्मचारी प्रशासन एउटा बलियो र उत्कृष्ट नगरका तीन खम्बाका रूपमा लिएका छौँ र यसै कारणले यो हामीले अहिलेसम्म भएको उपलब्धि हो भन्ने हामीले महसुस गरिरहेका छौँ। बाँकी कार्यकाल लगायत नयाँ पुस्ताहरूसँग पनि हामीले यसरी नै विधि र विधानमा टेकेर हाम्रो यस नगरलाई देशकै उत्कृष्ट र अनुकरणीय बनाउने प्रण गरौँ। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, भक्तपुर नगरपालिका नेपालकै सानो नगरपालिका हो र 6.88 वर्ग किलोमिटर क्षेत्रभित्र रहेको र देशकै बढी जनघनत्व भएको नगर हो। यसर्थ हामीले हाम्रा पुर्खाद्वारा रचिएका संरचनाहरू, हाम्रा कला संस्कृतिलाई संरक्षण र सम्वर्धन गरी नयाँ पुस्तामा हस्तान्तरण गर्दै जानु हाम्रो कर्तव्य ठानेका छौँ। हाम्रो यो नगर हाम्रो पूर्वजहरूले त्यसै बेला एउटा उत्कृष्ट, समृद्ध, सभ्य नगरको रूपमा विकास भइसकेका थिए भन्ने कुरा हाम्रो कला संस्कृतिबाट प्रमाणित हुन्छ। यस्तो नगरलाई आजभोलि आधुनिक समाजले स्मार्ट सिटी भन्न रुचाउँछन् भने हामी यसलाई सुसंस्कृत नगर भन्छौँ। हो, उपत्यकाका हाम्रा सबै नगरहरू 12औं शताब्दीदेखि नै स्मार्ट सिटी थिए र हालसम्म पनि हामीले विशेष गरी भक्तपुरका जनता गौरवमय यस नगरमा जीवन व्यतीत गर्ने शुभ अवसर पाइरहेका छौँ। यस्तो अवसर हामी पछिका पुस्ताहरूले पनि व्यतीत गर्न पाउने, उनीहरूको हकलाई हामीले कदापि वञ्चित हुन नदिन हाम्रो समाजले हाम्रो धर्म, नीति नियम, कानुन, कला संस्कृतिलाई अङ्गीकार गर्दै हाम्रो कला संस्कृति रीतिरिवाजको माध्यमबाट नयाँ पुस्तामा पुस्तान्तरण गर्दै अझ विज्ञान र प्रविधिसँग पनि जोडेर हाम्रो समाज र समाजका हरेक अवयवहरूलाई आजको यथास्थितिमा बचाइराख्नु हाम्रो एकमात्र कर्तव्य भएकोले हामी सबैजना यस कार्यमा लाग्न हाम्रो जोड रहनेछ। यति मात्र नभई भक्तपुर विश्व सम्पदा क्षेत्रमा भएको कारणले यो विश्वमा पूर्वीय सभ्यताको महत्त्व बोकेको कारणले पनि हामीले यसलाई जोगाइराख्नु अति नै जरुरी छ। साथसाथै भक्तपुर नगरपालिकाले यस कला र सम्पदाको नगरको माध्यमबाट विश्वका पर्यटकहरूलाई आकर्षण गर्न हाम्रो नगर पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास हुँदै गरेको यहाँहरू हामी सबैजनाले महसुस गरिरहेका छौँ। यसरी हामीले लिएको लक्ष्य अनुसार आर्थिक आधारको रूपमा पर्यटक गन्तव्यस्थलमा का रूपमा विकास गरी नगरवासीको आय स्रोत उकास्न सकिने र यहाँ अन्य प्राकृतिक स्रोतको अभावका कारण यही एकमात्र विकल्पको रूपमा हामीले पहिलाउनु पर्दछ। यसको निमित्त हामीले शिक्षा लगायत प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। यसको आवश्यकतालाई मध्यनजर गर्दै नेपाल मजदुर किसान पार्टीले विक्रम सम्वत 2056 सालदेखि नै शिक्षाको माध्यमबाट स्थानीय बुद्धिजीवी एवं विज्ञहरू उत्पादन गर्ने कामको थालनी भयो र एक घर एक स्नातकबाट सुरु भएको यो शिक्षा अभियान आजको दिनसम्म आउँदा धेरै विज्ञहरू पनि हामीले पाइसकेका छौँ भने हामीले यसबाट नगर विकासमा टेवा पुगिरहेको महसुस गरिरहेका छौँ। यसर्थ हामीले हाम्रा यी गौरवशाली धरोहरहरूलाई अध्ययन, अनुसन्धान र अन्वेषणको माध्यमबाट परम्परागत शैलीलाई कायम राखी मौलिक प्रविधि, स्थानीय निर्माण सामग्री र कालीगढबाटै सकेसम्म जस्ताको तस्तै नयाँ पुस्तामा पुस्तान्तरण गर्ने र नवनिर्माणमा पनि यही किसिमले अध्ययन, अनुसन्धान, अन्वेषण गरेर योजना बनाएर अघि बढाउन हामीले पहल गर्दैछौँ। 2075 साल 10 महिना 16 गते अन्नपूर्ण पोस्टले छापिएको मोहन बजारेज्यूको सटिक भनाइ म सापति लिँदै, कुनै देशले युद्धमा पराजित भई भूमि गुमाए अर्को पुस्ताले युद्ध गरेर पनि फिर्ता लिन सक्छ, तर कुनै मुलुक सांस्कृतिक रूपमा समाप्त गरिए त्यो पराजय सधैँको लागि खतरा हुन्छ। उहाँले अगाडि लेख्नु भएको छ, मुलुकलाई सांस्कृतिक रूपमा आक्रमण गर्दा त्यो मुलुकमा धर्म, परम्परा, संस्कार, प्रचलन, व्यापार, भाषा, गीत, सङ्गीत, कला, संस्कृति, सामाजिक सद्भावका सूत्रलाई विस्थापित नै गर्ने अर्थात् भट्काउने वा कमजोर पार्ने, भ्रमित गर्ने वा कुण्ठित बनाउने मध्ये जे र जति सक्यो त्यही गरिन्छ। यस्तो सांस्कृतिक पतन गराउने अवस्था अनुसार भय, लोभ र लालच पनि देखाइन्छ। यसरी उहाँले पक्कै पनि यो नै आज हामीले भोग्दै गरेको कटु सत्य यहाँहरू सामु राखे, किनभने आजभोलि आधुनिकताको नाउँमा काठमाडौँ उपत्यकाको हाम्रा बस्ती धरोहर मास्ने अर्थात् सांस्कृतिक आक्रमण गर्ने उद्देश्यले उपत्यकाको चार कुनालाई, जसलाई धर्मको नाममा भ्रम छर्दै वास्तुशास्त्रको आधारमा चारवटा स्मार्ट सिटिज निर्माण गर्ने भनिए अनुसार उपत्यकामा बाँकी रहेका जग्गाहरू धमाधम अधिग्रहण गरिँदैछ। स्थानीय जनताहरूलाई उठीबास गरिँदैछ। के नेपाल काठमाडौँ उपत्यका मात्रै हो? के देशका अन्य स्थानहरूमा बासिन्दाहरू आआफ्नो स्थानहरू विकास भएको हेर्न नचाहेको हो? होइन, यो एउटा उपत्यकाको संस्कृति मास्ने प्रपञ्च हो, हस्तक्षेप हो। किनभने नेपालमा अन्य ठाउँहरूको पनि आफ्नो आफ्नो गौरवशाली कला संस्कृतिहरू छन् र त हामी विश्वभर प्रकृति, कला, संस्कृति, भाषामा विविधताको देश भनेर चिनिन्छौँ। सरकारले नेपालको सबै जनतालाई एउटै खाल्डोमा कोचेर केन्द्रीय तवरले रजाई गरी आफ्नो स्वार्थ पुरा गर्न खोजिँदैछ भन्ने जनताले आभास गरिरहेका छन्। कुनै सहरलाई स्मार्ट बनाउन स्थानीय जनताले ग्रहण गर्न सकिने हुनुपर्दछ। त्यस सहर एउटा स्वस्थ शरीरलाई आवश्यक पर्ने कुराहरू जस्तै स्वच्छ हावा, सफा पानी, बाटोघाटो सहितको समाजको लागि आवश्यक संरचनाहरू, नगरवासीका लागि सुविधायुक्त घरहरू अनि आम नागरिकले सुरक्षित महसुस गर्न सकिने नगर हुनुपर्दछ। तर हाम्रो देशमा यसको ठिक उल्टो भइरहेको छ। हाम्रा नगरवासीहरू दिन पर दिन दम खोकीको व्यथाले च्यापिरहेको छ। स्वस्थ हावा नपाएकोले गर्दा पानीले दैनिक हामी आक्रान्त भइरहेका छौँ। त्यस्तै गरेर बाटोघाटोको दुरावस्था मैले यहाँ भनिराख्नु पर्दैन। हिजै मात्रको पनि पत्रिकामा एकजना खाल्टोमा खसेर मान्छेको मृत्यु भयो। यस्तै हो त हाम्रो सिटीको अवस्था हुनुपर्ने। त्योभन्दा पनि ठुलो कुरा म यहाँ राख्न चाहन्छु कि काठमाडौँ उपत्यकाले यी भएका र बन्दै गरेका थप 4 स्मार्ट सिटिज ठेक्न सक्छन् त? त्यो सोचिएको छ कि छैन? अहिले नै हामीले पानी दिन सकिरहेको छैनौँ भने अर्को 4वटा स्मार्ट सिटीले आएपछि त्यसको अवस्था कस्तो होला त? भएका नगरहरूको व्यवस्थापन गर्नुपर्ने होइन र? स्मार्ट सिटीको नाउँमा उपत्यकाका पुराना नगरहरू जोडेर अन्ततोगत्वा mega city, metropolitan city बनाउने नियतले यो योजना अगाडि ल्याएको उपत्यकावासीहरूको बुझाइ रहेको छ र उपत्यकालाई मेट्रो मनिला, दिल्ली, मेट्रो दिल्ली जस्ता अस्तव्यस्त नगर बनाउन लागि पनि जनताको धारणा रहेको छ। स्मार्ट सिटी आफैमा राम्रो कन्सेप्ट हो अथवा अवधारणा हो, तर प्रश्न चिन्ह काठमाडौँ उपत्यकामा मात्रै बनाउने स्मार्ट सिटी? समाधानको उपाय र स्थान धेरै हुन सक्दछ। जसरी मध्यकालीन समयमा भक्तपुरको स्याटेलाइट टाउनको रूपमा बनेपा, धुलीखेल, खड्कु, पनौती भने जस्तै ललितपुरको बुङ्गमती, खोकना, लुगु आदि हुन् र आजको अवस्थामा विकेन्द्रीकरणको सिद्धान्त अनुसार स्याटेलाइट टाउन उपत्यका बाहिर राख्न सकिन्छ। सँगसँगै हामी सामु उभिएको एउटा ठुलो अर्को प्रश्न रहेको छ, के हामी नेपालीहरू यस्ता नगर योजना एवं निर्माण गर्न सक्षम छैनौँ? के हामीले जे गर्न पनि विदेशीहरूकै मुख ताक्नुपर्ने हो?
हाम्रा विषय विज्ञहरू आफ्नो देशमा काम नभएर ब्रेन ड्रेन हुन बाध्य छन्। हाम्रा नयाँ जोस जाँगर बोकेर आआफ्ना विषयमा विज्ञता हासिल गरिरहेका नागरिकहरूबाट यी र यस्ता कामहरू गराउँदा अझ यस्ता कामहरूमा नेपालीपन झल्कन सक्दछ। होइन भने हामीले सामाजिक सञ्जालमा देखे झैँ अमेरिकामा एउटा पार्कमा हामी नेपालीहरू जो अमेरिकामा जानुभएको छ उहाँहरूले इन्द्र जात्रामा कुमारीको रथ तानेर मनाए चाहिँ यी नयाँ मेट्रो सिटी स्मार्ट सिटीका बासिन्दाहरूले पनि आफ्नै देशमा विदेशमा जात्रा मनाए चाहिँ मौलिकताविहीन भएर मेकानाइज लाइफ बिताउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो पहिचान मेटिनेछ अनि हाम्रा नयाँ पुस्तालाई हामी उपत्यकावासीको चिनारी दिन पुस्तक, भिडियो क्लिप्स बाहेक केही रहने छैन। यसमा हामी सम्पूर्ण उपत्यकावासीहरू सचेत र सजग हुनु अति जरुरी भइसकेको छ। यसका लागि उपत्यकावासीको आवाज बुलन्द हुनु जरुरी छ। हाम्रो सम्पदा धरोहरलाई जोगाएर सबैभन्दा पहिले उपत्यकामा हाल भएको जनसङ्ख्यालाई व्यवस्थित गर्न अत्यावश्यक सुविधा सुरक्षा दिनु नै बुद्धिमानी हुनेछ। अन्तमा हामी जनप्रतिनिधिहरूले यहाँहरूका साथमा भक्तपुर नगरपालिकाले 100 वर्षपछिको भक्तपुरमा श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यूले भन्नुभए चाहिँ भक्तपुरलाई उत्सवको सहर, वर्षभरिको चाडको नगर, साथसाथै ज्ञान विज्ञानको केन्द्र बनाउन भक्तपुर नगरपालिका अघि बढिरहेको छ र यसलाई निरन्तर रूपमा अघि बढाउन सिस्टम अर्थात् प्रणाली बनाउँदै जानेछौँ र यस 100 वर्षको भक्तपुरको परिकल्पनालाई पुरा गर्नेछौँ। त्यसपछि हामीले भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गरी ज्ञान विज्ञानको केन्द्र बनाई हाम्रो नगरलाई सभ्य, सुसंस्कृत, सुरक्षित बनाउँछौँ र हामी यस नगरको बासिन्दा रहनेछौँ र हाम्रो यो नै पहिचान हुनेछ। यसको लागि आउनुहोस्, हामी सबैजना आफ्नो स्थानबाट नगरपालिकासँग हातेमालो गरौँ र पुनः एकपल्ट प्रमुख अतिथि लगायत सम्पूर्णलाई यस जनप्रतिनिधिको 2 वर्षको कार्यक्रममा स्वागत दिँदै गर्दै बिदा हुन्छु। धन्यवाद।
अब हामी आजको यस कार्यक्रम औपचारिक रूपमा उद्घाटन गर्दैछौँ। कार्यक्रमको उद्घाटनका निम्ति नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायणमान बिजुक्छे रोहितज्यूलाई आग्रह गर्दछु र सँगसँगै सहयोगको निम्ति कार्यपालिका सदस्य कृष्णलक्ष्मी दुवालजीलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहणसँगै 2075 जेठ 7 देखि 2076 जेठ 6 गतेसम्मको एक वर्षको अवधिमा नगरपालिकाको तर्फबाट भए गरेका विभिन्न गतिविधिहरूको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिलाई हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधिहरूको 2 वर्ष यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालज्यू, उहाँ आउँदै हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सहकारी विद्यालय कलेजबाट पाल्नुभएका प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुभएका मजदुर किसान, युवा विद्यार्थी तथा अन्य समुदायबाट पाल्नुभएका सम्पूर्णलाई म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। सांस्कृतिक नगर, नाचगानको राजधानी जस्ता विभूषण पाएको भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको रूपमा पदभार ग्रहण गरेको आज 2 वर्ष पुरा भयो। यस अवधिमा निर्वाचनको बेला जनताबीच गरेका प्रतिबद्धता के कति पुरा भए यहाँहरू स्वयं जानकार हुनुहुन्छ।
हामी जनप्रतिनिधिहरूले चुनावमा नेपाल मजदुर किसान पार्टीले जारी गरेको घोषणापत्रलाई एक एक गरी पुरा गर्ने कोसिस गर्दैछौँ। शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण, खेलकुद जस्ता विषयहरूलाई प्राथमिकता तोकेर जनताको हितमा काम गर्दैछौँ। नेपालको संविधान 2072 र सङ्घीयता कार्यान्वयनमा समस्या देखा पर्दैछ। लामो समयसम्म सिंहदरबारमा बसेर शासन सञ्चालन गरेकाहरू अधिकार छाड्न चाहँदैनन्। गाउँ गाउँमा सिंहदरबारको नारा दिएर सिंहदरबार पुगेकाहरू एकात्मक शैलीमै शासन सञ्चालन गर्न खोज्दैछन्। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई आफ्नो क्षेत्राधिकारभित्र स्वतन्त्र हैसियतले काम गर्न सक्ने अधिकार प्रदान गरेको छ। तापनि सङ्घमा बस्ने उच्च पदाधिकारीहरू स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गरी नियन्त्रित सङ्घीयता लागू गर्न खोज्दैछन्। पछिल्लो उदाहरण हो कर्मचारी समायोजन। देशभरका स्थानीय तहमा सङ्घले कर्मचारी पठाउनु स्वायत्तता विपरीत छ। हामी आवश्यकता अनुसार कर्मचारी भर्ना गर्ने अधिकार स्थानीय तहलाई नै हुनुपर्छ भन्ने पक्षमा छौँ। प्रदेश लोकसेवा गठनपछि कर्मचारी प्रदेशबाट पठाउने कानुनी बन्दोबस्त विगतको भन्दा प्रतिगामी छ। यो अधिकार जनतासम्म नपुगी प्रदेश तहसम्म पुर्याउने चाल मात्रै हो। यसमा परिवर्तन आवश्यक छ। संविधानको धारा 304 मा सङ्घीय संसद बसेको एक वर्षपछि संविधानसँग बाझिएका कानुनहरू स्वतः खारेज हुने व्यवस्था छ। केन्द्र सरकारले हालै देशभरका जिल्ला शिक्षा समन्वय इकाइहरूको नाउँमा निर्देशन जारी गर्दै रिक्त शिक्षक करारमा भर्ना गर्न पत्राचार गर्यो। माध्यमिक तहसम्मको सम्पूर्ण अधिकार स्थानीय तहमा गइसकेको अवस्थामा सङ्घ सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संविधान विपरीत पत्राचार गर्नुलाई स्थानीय तहहरूले हस्तक्षेपकै रूपमा लिएका छन्। यस्ता कामहरू सङ्घबाट बन्द गरिनुपर्छ। सङ्घ र प्रदेशले नीति निर्माण गर्ने र स्थानीय तहले आफ्नो लागि नीति निर्माणका साथै सबै खालका विकास निर्माण गर्ने संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 को भावना हो। तर आर्थिक वर्ष 76-77 को बजेटको चर्चासँगै सङ्घीय सांसदहरू निर्वाचन क्षेत्र विकास कोष बनाउने दौडमा लागेको समाचारले हामीलाई सोच्न बाध्य बनायो। विगतमा स्थानीय तहमा जनप्रतिनिधि नभएको बेला दिइएको निर्वाचन क्षेत्र विकास बजेट अब खारेज गरिनुपर्छ। विकासको नाउँमा विनियोजन हुने रकम सङ्घ र प्रदेशले सिधै स्थानीय तहमा पठाइएमा विकास निर्माणको काम छिटो र छरितो हुनेछ। विकास निर्माणको काम ठेक्कापट्टामा गराउँदा गुणस्तरहीन निर्माणहरू भइरहेका छन्। सबैभन्दा कम रकम बोल कबोल गर्नेलाई नै ठेक्का दिनुपर्ने सार्वजनिक खरिद ऐन गुणस्तरहीन निर्माण हुनुको कारणहरूमध्ये एक हो। त्यसकारण समयअनुसार त्यसमा परिमार्जन गरिनुपर्छ। भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणदेखि अन्य भौतिक संरचनाहरू निर्माण गर्दा स्थानीय जनताकै सहयोगमा उपभोक्ता समितिहरू मार्फत गर्ने नीति लिँदै आएको छ। उपभोक्ता समितिमा बसेर मौलिक शैलीमा कुनै किसिमको आँच आउन नदिई निरन्तर खटेर काम गर्ने सबै नगरवासीहरू धन्यवादका पात्र हुनुहुन्छ। आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आर्थिक वर्ष 75-76 को लागि चालुतर्फ 87 करोड 93 लाख 88 हजार र पुँजीगततर्फ 85 करोड 43 लाख 12 हजार गरी रु 1 अर्ब 73 करोड 40 लाख विनियोजन गरिएकोमा 2076 वैशाख मसान्तसम्म चालुतर्फ 48 करोड 16 लाख 29 हजार 54.76% खर्च भइसकेको छ भने पुँजीगततर्फ रु 35 करोड 92 लाख 9 हजार विनियोजन गरेकोमा 42% खर्च भइसकेको छ। गत वर्ष 2074-75 को साउनदेखि वैशाखसम्मको कुल आन्तरिक आयभन्दा यस आर्थिक वर्ष 2075-76 को सोही अवधिमा रु 5 करोड 80 लाखको आन्तरिक आय वृद्धि भएको छ। यसमा पर्यटक शुल्कबाट रु 2 करोड 94 लाख 25 हजार रुपियाँले वृद्धि भएको छ भने गैर पर्यटन विभिन्न कर दस्तुर क्षेत्रबाट रु 2 करोड 85 लाख 75 हजार वृद्धि भएको छ। नगरवासीहरूलाई सहज र सहुलियत रूपमा नगरपालिकाले विभिन्न छुट प्रदान गर्नुका साथै सबै करदाताहरूलाई समान रूपमा करको दायरामा ल्याई चैत महिनामा कर टोलीको व्यवस्थापन गरी 10वटै वडामा पसल व्यवसायमा पुगी व्यवसाय दर्ताको अभियान चलाइयो। सो अभियानबाट 1050 नयाँ थप व्यवसाय दर्ता भई रु 51,37,250 कर सङ्कलन भयो। सम्पत्ति करमा दिइएको 50% छुटको अवधि 2076 असार मसान्तसम्म थप गरिएको छ भने व्यवसाय करको हर्जनामा दिइएको छुटको अवधि 2076 जेठ मसान्तसम्म थप गरिएको छ। अब आर्थिक वर्ष 75-76 मा नगरपालिकाले गरेका महत्त्वपूर्ण कामहरूको संक्षिप्तमा यहाँ चर्चा गर्नेछौँ। भक्तपुर नगरपालिकाले शिक्षालाई उच्च प्राथमिकतामा राखी 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरेर देशभरका जनताको सेवा गर्दै आएको छ। ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको आयोजनामा 2076 वैशाख 12 गतेदेखि 14 गतेसम्म भूकम्प इन्जिनियरिङ र विपदपछिको पुनर्निर्माण विषयमा दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भयो। चीन, भारत, बङ्गलादेश लगायत 9वटा देशका 62 जना शोधकर्ताहरूले सम्बन्धित विषयमा कार्यपत्र प्रस्तुत गरेको सम्मेलनले मौलिकता जोगाउनु पर्ने, पुनर्निर्माण गर्दा अध्ययन अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकाल्यो। यही जेठ 30 गते र 31 गते ख्वप कलेजको आयोजनामा आर्थिक विकास सम्बन्धी राष्ट्रिय गोष्ठी हुँदैछ। यस्ता गतिविधिहरूबाट नगरपालिकाद्वारा सञ्चालित कलेजहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन मद्दत पुग्ने हाम्रो विश्वास छ। आर्थिक कारणले कुनै पनि विद्यार्थी पढाइबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले भक्तपुर नगरपालिकाले प्रति विद्यार्थी 5 लाखसम्म सहुलियत ब्याज दरमा ऋण प्रदान गर्ने व्यवस्था गर्यो। वडा वडाबाट प्राप्त सिफारिसको आधारमा हालसम्म 34 जना विद्यार्थीहरूलाई ऋण उपलब्ध गराउने निर्णय भइसकेको छ। इतिहास, भूगोल, राजनीतिशास्त्र, संस्कृत, संस्कृति, नेपाल भाषा विषय पढ्ने छात्र छात्राहरूलाई आकर्षित गर्न नगरपालिकाको तर्फबाट छात्रवृत्ति दिँदैछौँ। माध्यमिक विद्यालय तहसम्मको शिक्षाको जिम्मेवारी नगरपालिकामा आएपछि भक्तपुर नगरपालिकाले शिक्षा ऐन 2074 जारी गर्यो। ऐन बमोजिम विद्यार्थी शिक्षक अनुपातमा शिक्षक व्यवस्थापन, शैक्षिक क्यालेन्डरको व्यवस्था, विषयगत शिक्षक तालिम तथा अनुगमन, कक्षा 8 को परीक्षा सञ्चालन र प्रश्नपत्र निर्माण एवं उत्तर पुस्तिका परीक्षण सम्बन्धी कार्यशाला गोष्ठी लगायतका कार्यहरू सम्पन्न भए। सामुदायिक र संस्थागत विद्यालयहरूबीच शैक्षिक गुणस्तरमा समानता ल्याउने उद्देश्यले चित्रकला, वक्तृत्व कला, निबन्ध लेखन, खेलकुद प्रतियोगिताहरू र शिक्षक तालिमहरू सँगसँगै लाने नीति लिएको छ। स्थानीय पाठ्यक्रम अन्तर्गत गत वर्ष कक्षा 1 र 6 मा अध्ययन अध्यापन सुरु गरिएकोमा यो वर्ष कक्षा 2 र 7 मा थप गरिएको छ भने क्रमशः आगामी वर्षमा कक्षा 1 देखि 8 सम्म लागू गरिनेछ। विद्यालयहरूमा आइसिटी सहितको पुस्तकालय निर्माण तथा विज्ञान प्रयोगशाला व्यवस्थापनको लागि यो वर्ष 6वटा विद्यालयलाई प्रति विद्यालय रु 6,50,000 का दरले जम्मा 39 लाख आर्थिक सहयोग प्रदान गरियो भने शौचालय निर्माणको लागि यो वर्ष 2वटा विद्यालयलाई रु 7 लाखका दरले रु 14 लाख आर्थिक सहयोग प्रदान गरियो। साथै 6वटा विद्यालयको क्रमागत भौतिक सुधारको लागि रु 18 लाखका दरले जम्मा 1 करोड 8 लाख आर्थिक सहयोग प्रदान गरिएको छ। यसको अलावा भौतिक संरचना निर्माण तथा मर्मतको लागि 2वटा विद्यालयहरूलाई रु 16,88,000 सहयोग प्रदान गरियो। चिकित्सा क्षेत्रमा उच्च जनशक्तिको अभावलाई ध्यानमा राखेर 2जना एमबिबिएस डाक्टरहरूलाई उच्च शिक्षाको लागि छात्रवृत्ति दिने निर्णयअनुसार प्रक्रिया अगाडि बढाइएको छ। ख्वप कलेजमा यही वर्षबाट बिबिएमको कक्षा सुरु भयो भने ख्वप माविमा कानुन र चित्रकलाको कक्षा सञ्चालनको प्रक्रिया अगाडि बढाइसकेका छौँ। सिडी शारदा आधारभूत विद्यालय र बागेश्वरी माध्यमिक विद्यालयलाई भवन निर्माणको लागि नगरपालिकाको तर्फबाट लिबालिबी आवास योजनामा जग्गा भोगाधिकार प्रदान गरेका छौँ। जनज्योति पुस्तकालयलाई स्तरोन्नति गर्ने काम भइरहेको छ। यस वर्ष रु 8 लाखभन्दा बढीको पुस्तक थप गरिएको छ। भक्तपुर नगरपालिकाले 3वटा जनस्वास्थ्य केन्द्र सञ्चालन र इमर्जेन्सी सेवा प्रदान गर्दै आएको छ। हाल जनस्वास्थ्य केन्द्रमा नाक कान घाँटी, बाल रोग, स्त्री रोग लगायत 8 विभिन्न रोगको विशेषज्ञ सेवा उपलब्ध छन्। नगरपालिका अन्तर्गत सञ्चालित जनस्वास्थ्य केन्द्रहरूमा कुल 13 विशेषज्ञ र अन्य 15 चिकित्सक गरी हाल 28 चिकित्सकहरू तथा सोही अनुपातमा नर्सहरू कार्यरत छन्। तीनवटै स्वास्थ्य केन्द्रहरूबाट दैनिक 500 भन्दा बढी बिरामीहरूको सेवा भइरहेको छ। 2075 साल फागुन 9 गते खोपो अस्पताल भवनको शिलान्यास गरी निर्माण कार्य सुरु भएको छ। 3 वर्षमा अस्पताल सञ्चालनमा ल्याउने लक्ष्यसहित निर्माण कार्य भइरहेको छ। घर घरमा नर्सिङ सेवा प्रदान गर्दा नगरवासी, ज्येष्ठ नागरिक, सुत्केरी महिला र असहाय व्यक्तिहरूको लागि ठूलो सेवा पुगिरहेको प्रतिक्रिया पाएका छौँ। नर्स तथा महिला स्वास्थ्य स्वयंसेविकाहरू घर दैलो गई तथ्याङ्क सङ्कलन गर्दा नगरवासीहरूमा सबैभन्दा बढी उच्च रक्तचाप, दोस्रोमा मधुमेह र तेस्रोमा दम रोग देखिएको छ। यसको अर्थ नसर्ने दीर्घ रोगहरूबाट अधिकांश नगरवासीहरू पीडित भएको स्पष्ट हुन्छ। भक्तपुर नगरपालिका र तिलगङ्गा आँखा प्रतिष्ठान बीचको समन्वयमा च्यामासिंहमा सामुदायिक आँखा केन्द्र सञ्चालनमा छ। 2075 साल चैत 15 गतेबाट मोतीबिन्दुको अपरेसन भक्तपुरमै सुरु भयो। दैनिक 80-90 जनासम्म आँखाका बिरामीहरूको उपचार हुने गरेको छ। 2076 जेठ 1 गतेबाट जनस्वास्थ्य केन्द्रमा 24 घण्टा एक्सरे सेवा, सामान्य शल्यक्रिया सुरु भयो। यही वर्षदेखि अल्ट्रासाउन्ड सेवा, मानसिक रोग विशेषज्ञबाट परामर्श सेवा प्रदान गर्दै आएको छ भने आवश्यकता अनुसार सेवा थपिँदै लगिनेछ। जनस्वास्थ्य केन्द्रमा यही वर्षदेखि नगरपालिकाकै नाउँमा फार्मेसी दर्ता गरी च्यामासिंह र भगवती स्थानमा नगरपालिकाकै जनशक्तिबाट औषधि पसल सञ्चालन सुरु गरेका छौँ। नगरवासीहरूलाई सहज स्वास्थ्य उपचारमा पहुँच बढाउने उद्देश्यले वडा वडामा पाठेघर परीक्षण, चिनी रोग, मृगौला, उच्च रक्तचाप र आँखा शिविरहरू सञ्चालन गर्दैछौँ। भक्तपुर नगरपालिका वडा नम्बर 9 मा जापान सरकारको सहयोगमा छाती पुनर्स्थापना केन्द्र निर्माण जेठ 2 गतेबाट सुरु भयो। 8 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य रहेको उक्त भवनमा दम खोकी र श्वास प्रश्वासको विशेष तालिम सञ्चालन हुनेछ। नेपालमै पहिलो पटक स्थापना हुन गइरहेको उक्त केन्द्रले श्वास प्रश्वासको समस्या भएका बिरामी र ज्येष्ठ नागरिकहरूलाई सहयोग पुर्याउनेछ। आयुर्वेदिक सेवालाई निरन्तरता दिँदै आएकोमा कर्मचारी समायोजनपछि भने केही समस्या देखिएको छ। कडा रोग, मस्तिष्कघात, मुटु रोग, क्यान्सर र मृगौला रोग लागेकाहरूलाई जम्मै रु 10,000का दरले नगरपालिकाले आर्थिक सहयोग गर्दै आएको छ। 2076 जेठ 1 गतेबाट मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भक्तपुरमा लागू भयो। अपाङ्गता सम्बन्धी परिचय पत्र वितरण गर्न वर्गीकरण गर्ने कार्य भइरहेको छ। भक्तपुर नगरपालिकालाई भक्तपुर नगरलाई सरसफाइको उत्कृष्ट नगर बनाउन हामी जनप्रतिनिधिहरू क्रियाशील छौँ। 158 जना कर्मचारीहरू मार्फत दैनिक सरसफाइ गर्दै आएकोमा 2074 साउन 1 गतेदेखि महिनाको 2 दिन प्रत्येक महिनाको 1 गते र 15 गते नियमित सरसफाइ गर्दैछौँ। 2076 साल जेठ 1 गतेबाट प्रत्येक वडामा एक एकवटा ट्राइसाइकल मार्फत छुट्टा छुट्टै दिन कुहिने र नकुहिने फोहोर सङ्कलन सुरु गरेका छौँ। यही महिनादेखि सेनिटेसन शाखामा काम गर्ने सबै 158 कर्मचारीहरूको नियमित निःशुल्क स्वास्थ्य परीक्षण सुरु गरेका छौँ। फोहोर व्यवस्थापनका लागि दीर्घकालीन समाधानको लागि विशेषज्ञहरूको टोली गठन गरी अध्ययन अनुसन्धान भइरहेको छ। प्रतिवेदन प्राप्त भएपछि त्यसलाई कार्यान्वयन गरिनेछ। नक्सा पास गर्ने घर धनीहरूलाई सहुलियत दरमा कम्पोस्ट बिन वितरण गर्दै आएको छ। वातावरणलाई सफा र स्वच्छ बनाउन नगरको महत्त्वपूर्ण चौडा सडकहरूको दायाँ बायाँ रुखहरू रोप्ने काम पनि गरिरहेका छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित 108 रोपनी जग्गाको संरक्षणसँगै वृक्षारोपण समेत गरिएका छौँ। आर्थिक वर्ष 2075-76 मा भौतिक पूर्वाधार विकासतर्फ 69वटा र सम्पदा संरक्षणतर्फ 25वटा गरी 94वटा नयाँ योजनाहरू सञ्चालन भएको र 2074-75 मा क्रमागत योजना 47 र सम्पदा संरक्षणतर्फ 27 गरी जम्मा 168वटा योजना सञ्चालनमा रहेकोमा क्रमागत योजनाहरू 44वटा र नयाँ योजनाहरू 61वटा गरी 105वटा योजनाहरू सम्पन्न भए। क्रमागत योजनाको लागि 14 करोड 59 लाख 19 हजार र चालु योजनाको लागि 7 करोड 33 लाख 70 हजार गरी कुल 21 करोड 92 लाख 90 हजार खर्च भइसकेको छ।
भक्तपुर नगरपालिका वडा नम्बर 1 को कार्यालय भवन तलेजो आँगनदेव निर्माण सम्पन्न भइसकेका छन् भने भन्नपा वडा नम्बर 7 को गैबिन्दे पुल निर्माण, भैरवनाथको मन्दिर जीर्णोद्धार, भक्तपुर नगरपालिका स्थित बहुउद्देशीय भवन माहेश्वरी घाट निर्माण, भाजिया पोखरी सडकमा ढुङ्गा छपाई जस्ता योजनाहरू उल्लेखनीय छन्। युवाहरूको शारीरिक र मानसिक विकासलाई ध्यानमा राख्दै भक्तपुर नगरपालिकाको आयोजनामा 2075 कार्तिक 11 गतेदेखि 17 गतेसम्म नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न भयो। 92वटा विद्यालयमध्ये 67वटा विद्यालयले भाग लिएको उक्त प्रतियोगितामा 13वटा खेल विधामा 1800 भन्दा बढी खेलाडीहरूले भाग लिए। 2046 सालको जनआन्दोलनमा भक्तपुरबाट शहादत प्राप्त वीर शहीदहरूको सम्मानमा 2075 फागुन 5 गतेदेखि 7 गतेसम्म अन्तर्नगर कराटे प्रतियोगिता सम्पन्न भयो। प्रतियोगितामा देशभरका 22वटा नगरपालिकाबाट खेलाडीहरू सहभागी भए। भक्तपुर नगरपालिकाले वडा वडामा व्यायाम स्थल स्थापना गर्यो। ज्येष्ठ नागरिक, युवा, सबै उमेर समूहका नागरिकहरूलाई यसले शारीरिक र मानसिक स्वास्थ्यको लागि फाइदा पुर्याउनेछ। खोप कलेज र खोप इन्जिनियरिङ कलेजमा पनि व्यायाम सामग्री पठाएका छौँ। आवश्यकता अनुसार विद्यालयहरूमा पनि बिस्तारै विस्तार गर्दै लगिनेछौँ। भक्तपुर नगरपालिकाले football, volleyball, boxing, karate, table tennis गरी 5वटा खेलको नियमित प्रशिक्षण दिँदै आएकोमा यो वर्षदेखि जिम्नास्टिक खेलको पनि तालिम सुरु भयो। खेलाडीहरूको मनोबल बढाउने उद्देश्यले भक्तपुर जिल्लाबाट वर्षको उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी, रेफरी र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भई मेडल जित्न सफल तथा सहभागीहरूलाई 2076 वैशाख 13 गते सम्मान गरियो। नगरपालिका दिवसको अवसरमा जनप्रतिनिधि र कर्मचारीहरूबीच बेग्ला बेग्लै विभिन्न खेलको प्रतियोगिता भयो। विद्यालयहरूमा खेलाइने मार्च पास व्यवस्थित गराउने उद्देश्यले भक्तपुर नगरपालिकाले यो वर्ष मार्च पास प्रतियोगिता पनि सम्पन्न गर्यो। वडा वडामा खेलकुद गतिविधिलाई अझ सक्रिय बनाउन प्रत्येक वडालाई रु 75,000 बराबरको खेल सामग्री प्रदान गरियो। महिलाहरूको आत्मरक्षाको लागि विभिन्न स्थानमा तालिम सञ्चालन गरियो। खेलकुद नीति अनुसार खेलकुद प्रतियोगिता आयोजना गर्ने टिम, क्लब वा सङ्घ संस्थालाई सहयोग गर्दै आएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 4 वडा समितिको आयोजनामा राष्ट्रव्यापी आमन्त्रण कबड्डी प्रतियोगिता, भक्तपुर नगरपालिका वडा नम्बर 1 को आयोजनामा नगरस्तरीय ब्याडमिन्टन प्रतियोगिता, भक्तपुर नगरपालिका वडा नम्बर 9 को आयोजनामा भक्तपुर जिल्लाव्यापी पावर लिफ्टिङ प्रतियोगिता, भक्तपुर नगरपालिका वडा नम्बर 7 को आयोजनामा फुटसल प्रतियोगिताहरू सम्पन्न भए। त्यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 6 ले युवाहरूलाई किक बक्सिङ खेलको प्रशिक्षण दिइरहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदान र भनपा वडा नम्बर 7 स्थित माहेश्वरी खेल मैदानको सुधारको काम भइरहेको छ। खानेपानी भक्तपुरको जनताको प्रमुख समस्या हो। खानेपानी समस्यालाई ध्यानमा राखी भक्तपुर नगरपालिका वडा नम्बर 2 सलागारी, भक्तपुर नगरपालिका वडा नम्बर 7 गोलमली, भक्तपुर नगरपालिका वडा नम्बर 8 लिबालिबी र भक्तपुर नगरपालिका वडा नम्बर 9 टुमोचो डुग्रे आवास योजनामा डिप बोरिङ गरी ती ठाउँहरूमा पानी ट्याङ्की निर्माणको काम भइरहेको छ र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले थुसाचामा डिप बोरिङ सुरु गरेको छ। नगरका ठाउँ ठाउँमा पाइप बिग्रेर च्वाट भइरहेको हुँदा पाइप फेरेर वितरण प्रणालीमा सुधारको कार्यहरू पनि भइरहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 1 भारवचोमा आकाशे पानी सङ्कलनको व्यवस्था मिलाइएको छ। पर्यटन भक्तपुर नगरपालिकाको प्रमुख आय स्रोत हो। नगरपालिकाले पर्यटकहरूको सेवा सुविधाको लागि विभिन्न कार्यहरू गर्दैछ। आर्थिक वर्ष 2075 साउन 1 गतेदेखि 2076 वैशाख मसान्तसम्म गैर सार्क पर्यटकहरू 1,29,830 जना र सार्क तथा चिनिया पर्यटकहरू 96,540 जना गरी जम्मा 2,26,370 जनाले भक्तपुर भ्रमण गरे। गत वर्ष आर्थिक वर्षको सोही अवधिमा गैर सार्क पर्यटकहरू 1,16,657 जना र सार्क तथा चिनिया पर्यटकहरू 81,128 जना गरी जम्मा 1,97,785 जनाले भक्तपुर भ्रमण गरेका थिए। यस आर्थिक वर्षमा गैर सार्क पर्यटकहरू 13,173 जना 11.29% र सार्क तथा चिनिया पर्यटकहरू 15,412 जना 19% गरी जम्मा 585 जना 14.45% पर्यटकहरू वृद्धि भएको छ। क्षेत्रफलमा सानो नगर भए पनि बहुसङ्ख्यक जनता कृषि पेसामा संलग्न भएको हुँदा किसानहरूको हितलाई ध्यानमा राखेर भक्तपुर नगरपालिकाले मौसम अनुसारको उन्नत जातको अन्न र तरकारीको बिउ वितरण गर्दैछ। प्रति परिवार आलु र गहुँको 5 केजी बिउ र धान 3 केजीको दरले निःशुल्क वितरण गर्दैछ। कृषि उत्पादकत्व वृद्धिको लागि माटो परीक्षण तालिम, विषादी प्रयोग सम्बन्धी तालिम, गड्यौला मुहार उत्पादन, कौशी खेती, च्याउ खेती लगायत बेमौसमी तरकारी खेतीको तालिम सम्पन्न गर्यो। कृषि चुन वितरण, गहुँ चुट्ने थ्रेसर वडा वडामा वितरण गर्नुका साथै भुस्या कुकुर व्यवस्थापन तथा छाडा वस्तु व्यवस्थापनको काम पनि नगरपालिकाले प्रहरी प्रशासन ट्राफिकसँग समन्वय गरी गर्दैछ। हाल 5 महिने कृषि तालिम सञ्चालन भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित भनपा वडा नम्बर 9 मा टुमोचो ढुक्रे आवास योजना हाल अन्तिम चरणमा पुगेको छ। आयोजना क्षेत्रलाई 8वटा ब्लकमा विभाजन गरी अलग अलग उपभोक्ता समिति गठन गरी कालोपत्रेको काम अन्तिम चरणमा पुगेको छ। भक्तपुर नगरपालिका र विद्युत प्राधिकरण बीच सम्झौता गरी आयोजनाले 60% र प्राधिकरणले 40% बेहोर्ने गरी 5वटा ट्रान्सफर्मर जडान गरी विद्युतीकरणको काम सम्पन्न भइसकेको छ। जनप्रतिनिधि बहाली पछिको 2 वर्षमा सडक पिच, खानेपानी, ढलान कार्य, विद्युत लगायतका कार्यमा आयोजना क्षेत्रमा मात्रै रु 16 करोडभन्दा बढीको विकास निर्माण कार्य सम्पन्न भइसकेको छ र काम तीव्र गतिमा अगाडि बढ्दैछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 मा सञ्चालित डेको मिवा इटापाके आवास योजनामा हाल तीव्र गतिमा निर्माणका कार्यहरू भइरहेका छन्। आयोजनाको 6वटा ब्लकहरूमध्ये 3वटा ब्लक, ब्लक ए, बी, सी को रिप्लटिङ कार्य अन्तिम चरणमा पुगेको र आगामी आर्थिक वर्षको सुरुवातसँगै अस्थायी पूर्जा वितरणको प्रक्रिया अगाडि बढाइने तयारी छ। आयोजनाको 6वटा ब्लकहरूमध्ये ब्लक ए, बी र सीमा सडकको रिटेनिङ वाल निर्माण कार्य अन्तिम चरणमा पुगेको र हालसम्म करिब 10.8 किलोमिटर लम्बाइ सडकको रिटेनिङ वाल निर्माण कार्य सम्पन्न भइसकेको छ। ब्लक डी र ईमा स्थानीय उपभोक्ता समिति मार्फत रिटेनिङ वाल निर्माण कार्य अगाडि बढाइएको छ। हालसम्म विभिन्न स्थानमा 14वटा उपभोक्ता समितिहरू मार्फत रु 13 करोड 40 लाख 33 हजार लागत अनुमानको कार्य अगाडि बढिरहेको र थप रु 3 करोड लागत अनुमानको रिटेनिङ वाल कार्य सञ्चालन हुने क्रममा रहेको छ। भक्तपुर नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यसित प्रत्यक्ष सरोकार राख्ने औषधि पसल, खाद्य पसल, मासु पसल, होटल रेस्टुरेन्ट, फलफुल पसल, दही, ब्युटी पार्लर लगायतमा नियमित अनुगमन गर्दैछ। अनुगमनको क्रममा अनुमति बिना पसल खोलेको, नगरपालिकामा दर्ता नभएको, मिसावट र म्याद नाघेको, अखाली वस्तु र औषधि फेला परेपछि पसल व्यवसाय दर्ता गराउने, सामान जफत गरी नष्ट गर्ने र त्यस्ता व्यापारीहरूलाई आवश्यक कानुनी कारवाही गर्ने तथा सरसफाई धरतराजुको निरीक्षण गर्दै आएको छ। जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने व्यापारीहरूलाई कारवाही गर्नुका साथै कसुर हेरी सचेत पार्ने र दण्ड सजाय गर्ने पनि नगरपालिकाले गर्दै आएको छ। यो आर्थिक वर्षमा जम्मा 629वटा नक्सा दर्ता भएकोमा 585वटा नक्सा पास भए भने 136वटा घरले निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गरे। पुरानो सम्पदा क्षेत्रमा घर निर्माण गर्ने घरधनीहरूको लागि मौलिक शैलीमा घर निर्माण गरेमा मोहडामा लाग्ने इँटा, झिङ्गटी र काठको लागि लाग्ने खर्चको 35% अनुदानलाई निरन्तरता दिँदैछौँ। अनियमित कार्यलाई नियन्त्रण गर्न नगरपालिकाले कारवाही गर्दै आएको र न्यायिक समिति मार्फत कानुन बमोजिम न्याय सम्पादन गर्दै आएको छ। हाम्रो संस्कृति नै हाम्रो पहिचान भएकोले संस्कृति संरक्षणको लागि भक्तपुर नगरपालिकाले निरन्तर विभिन्न गतिविधिहरू गर्दैछ। गाई जात्रामा प्रदर्शित हुने नाटक, नृत्य, प्रहसन, घेन्ताङ्गिसेलाई प्रतियोगितात्मक मूल्याङ्कन गरी जात्रा व्यवस्थित र मर्यादित बनाउने कोसिस गर्दैछ। हरेक वर्ष एउटा सांस्कृतिक प्रतियोगिता गर्ने नीति अनुसार यो वर्ष नगरव्यापी धाँबाजा प्रतियोगिता सम्पन्न भयो। प्रतियोगितामा 37वटा धाँबाजा समूहले भाग लिए। पुराना र नयाँ पुस्तालाई एउटै मञ्चमा उभ्याउन प्रतियोगिता सफल भयो। प्रतियोगिता हाम्रो संस्कृति नयाँ पुस्तामा हस्तान्तरणको सन्देश पनि दियो।
सांस्कृतिक संरक्षणमा निरन्तर लागेका सांस्कृतिक कर्मीहरूको योगदानको उच्च मूल्याङ्कन गरी प्रत्येक वडाका दुई दुईजना सांस्कृतिक कर्मीहरूलाई नगरपालिकाले सम्मान गर्यो। भक्तपुर नगरपालिकाले सांस्कृतिक माध्यमबाट मित्रता बढाउँदै जाने उद्देश्य अनुरूप सिन्धुपाल्चोक जिल्ला चौतारास्थित सिन्धु नेवार खलःको आग्रहमा भक्तपुरको सांस्कृतिक झाँकीहरू पठाई प्रदर्शन गरियो। भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित भाज्या पोखरी जीर्णोद्धार हुँदैछ। सम्पदाको जीर्णोद्धारसँगै अध्ययन अनुसन्धानमा पनि हामीले जोड दिँदैछौँ। भाज्या पुखू 300 वर्ष पुरानो भनी अध्ययन गर्दै आएकोमा डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको संयोजकत्वमा गठित प्राविधिक टोलीले 7 महिनाको अध्ययन अनुसन्धानपछि 800 वर्ष पुरानो भन्ने प्रतिवेदन बुझायो। पोखरी मौलिक स्वरूपमै जीर्णोद्धार गर्न अझ चुनौती थपिएको छ। भक्तपुरको अर्को महत्त्वपूर्ण रानी पोखरी पञ्चायतकालमा सेनाले आफ्नो नियन्त्रणमा लिएर सर्वसाधारणलाई प्रवेश निषेध गर्दै आएकोमा पोखरी जीर्ण र पोखरीसँगैको पाटी भग्नावशेषमा परिणत भइसकेको हुँदा जीर्णोद्धारको लागि हामीले निरन्तर पहल गर्यौँ। नेपाली सेनासँगको सहमतिपछि पोखरीको नाप नक्सा गर्ने, अध्ययन अनुसन्धान गरी मौलिक शैलीमै नगरपालिकाले निर्माण गर्ने, पोखरी सर्वसाधारण जनताको लागि खुला गर्ने भएको छ। सहमति पश्चात ख्वप इन्जिनियरिङ कलेजका प्राविधिकहरूबाट नाप नक्सा गरियो भने पोखरी जीर्णोद्धारको निम्ति प्रक्रिया अगाडि बढाइएको छ। रानी पोखरीमा आउनेहरूको लागि सवारी साधन पार्किङको लागि रानी पोखरीको दक्षिण स्थित दुध चिस्यान केन्द्र रहेको ठाउँ प्रयोग गर्ने र सिधा पोखरीको उत्तर भक्तपुर अस्पतालको पश्चिमतर्फको खेल मैदान सर्वसाधारण जनताको लागि निश्चित समय खुला हुने भएको छ। भक्तपुर नगरपालिकाले युवाहरूलाई लक्षित गरी विभिन्न सिपमूलक तालिमहरू सञ्चालनमा जोड दिँदैछ। आर्थिक वर्ष 75-76मा चिनिया भाषा तालिम, नेपाल भाषा लिपि, काष्ठकला, हेयर कटिङ, पाक शिक्षा, बेमौसमी खेती, रेडियो प्रस्तोता, सिलाइ बुनाई, स्थानीय पथ प्रदर्शक तालिम सम्पन्न भए भने प्रस्तर कला, धातु कला, फोटोग्राफी सम्बन्धी तालिमको तयारी भइरहेको छ। यस अवधिमा नगरभित्र सञ्चालित सहकारी संस्थाका प्रतिनिधिहरूलाई पल्स सम्बन्धी तालिम सञ्चालन तथा सहकारी अनुगमन गर्दै आएको तथा नगरपालिकाका कर्मचारीहरूलाई लेखा सम्बन्धी पुनर्ताजगी तालिम पनि सम्पन्न भयो। इमान्दारिता र पारदर्शितालाई जनप्रतिनिधिहरूले ध्यानमा राखी नगरपालिकाका हरेक गतिविधि आय व्यय सबै नगरवासी समक्ष समयमै जानकारी दिँदै आएको छ। नगरपालिकाले मासिक प्रकाशन भक्तपुर पाक्षिक प्रकाशन नेपाल भाषाको ख्वपपौ, रेडियो कार्यक्रम ख्वपस हप्ताको 2 दिन 2 घण्टा सञ्चालन गर्दै आएको र नगरपालिकाको राजपत्र नियमित प्रकाशन हुँदै आएको छ। समयअनुसार नगरपालिकाको गतिविधि छिटो छरितो प्रसारणको लागि Facebook page Bhaktapur municipality, mobile apps, audio notice र वेबसाइट मार्फत पनि प्रचार भइरहेको छ भने दिनौँ आउने आन्तरिक र बाह्य पर्यटकहरूको सुविधालाई ध्यानमा राखेर गौमन्दिर, दरबार क्षेत्र, दत्तात्रेय क्षेत्र, भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित अस्पताल क्षेत्रमा फ्री वाइफाईको प्रक्रिया अगाडि बढाइएको छ भने भक्तपुर नगरपालिका क्षेत्रमा अहिले सुरु भइसकेको छ। 2072 सालको भूकम्पबाट भक्तपुर नगरमा 8000 घर र 115 भन्दा बढी सम्पदा भत्केकोमा सम्पदा पुनर्निर्माण र निजी आवास निर्माणलाई हामीले चुनौतीको रूपमा लियौँ। सम्पदा निर्माण तीव्र गतिमा अगाडि बढ्यो। भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूमध्ये हालसम्ममा 17वटा मन्दिर, 34वटा पाटी, 4वटा देउछे, 2वटा प्रवेशद्वार, 5वटा पोखरी, 5वटा इनार, 6वटा सतल, 5वटा ढुङ्गेधारा र अन्य 5 गरी 83वटा सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न भइसक्यो भने 32वटा निर्माणाधीन अवस्थामा छन्। निजी घरतर्फ 7619 लाभग्राही सूचीमा देखिए पनि पहिलो किस्ता लिनेहरूको सङ्ख्या 5530, दोस्रो किस्ता लिनेहरूको सङ्ख्या 1703 र तेस्रो किस्ता लिनेहरूको सङ्ख्या 1460 छन्। भूकम्पपछि लामो समय घर निर्माण गर्न नसक्नुमा किस्ताबन्दीमा रकम उपलब्ध गराउनु, घरमा बहुस्वामित्व कायम हुनु, मुद्दा मामिला, घरधनीको नाउँमा पूर्जा नहुनु, मैयानी हक तथा गुठी जग्गामा घर निर्माण गरेर बस्नु हो। यसका लागि अनुदान रकम बढाउनु पर्ने, एकमुष्ट दिनुपर्ने, जग्गाधनी पूर्जा नभए पनि घर भत्केको प्रमाणको आधारमा अनुदान दिनुपर्ने हामीले माग गर्दै आएका छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 1 सल्लाहगारीमा 7 रोपनी र भक्तपुर नगरपालिका वडा नम्बर 10 मा 10 कमल विधायकमा 8 रोपनी जग्गा संरक्षणको पर्ती जग्गा संरक्षणको काम भइरहेको छ। त्यसैगरी नेपाल सरकार र नेपाल ट्रस्टको नाउँमा रहेको सल्लाहकारीको 108 रोपनी जग्गाको संरक्षण पनि ट्रस्टसँग समन्वय गरी निर्माण कार्य, पर्खाल निर्माण कार्य चालु छ। भक्तपुर नगरपालिकाभित्र पर्ती र सरकारी जग्गा संरक्षणलाई निरन्तरता दिँदै जानेछौँ। भक्तपुरको प्रसिद्ध बिस्का जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न नगर प्रमुखको संयोजकत्वमा जात्रा व्यवस्थापन समिति गठन गरी पहल गरियो। अव्यवस्थित र छरपष्ट रूपमा रहेका तार र लट्ठाहरू व्यवस्थित गरियो भने भरबचोदेखि दत्तात्रेयसम्म सीसी क्यामेरा जडान गरियो। जिल्ला प्रशासन र जिल्ला कार्यालय प्रमुखहरू तथा स्थानीय जनताको सहयोगमा विगतका वर्षहरूमा भन्दा यो वर्षको जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रतिक्रिया प्राप्त भयो। जनप्रतिनिधिहरूको अगुवाईमा टोल टोलमा पनि शान्तिपूर्ण रूपमा जात्राहरू सम्पन्न भए। अन्त्यमा जनताको अपार माया पाएर नेपाल मजदुर किसान पार्टीको तर्फबाट 2 वर्ष अघि हामी निर्वाचित भयौँ। शपथ ग्रहण गरेकै दिनबाट हामी जनप्रतिनिधिहरू जनताको सेवामा समर्पित भएर लाग्यौँ। हरेक महत्त्वपूर्ण कार्यमा जनताको राय सल्लाह लिने र जनताबाट प्राप्त सल्लाह अनुसार जनताकै सेवामा हामी लाग्दैछौँ। नगरपालिकाको हरेक गतिविधिमा निरन्तर साथ र सहयोग गर्ने सम्पूर्ण जनसमुदायमा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद।